ल दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला नौलो आवाज र भोबी होम टिभी हेर्दै हुनुहुन्छ। हामीले हिजो मात्र एउटा भिडियो प्रसारण गरेका थियौँ, जुन भिडियोमा चाहिँ एकदमै समस्या भएर उहाँको किडनीमा चाहिँ असर परेकोले गर्दाखेरि दुईवटै किडनी उहाँको बिग्रिएको खबर हामीले नौलो आवाज र भोबी होम टिभीबाट सार्वजनिक गरेका थियौँ। त्यो खबर सुनेर सहयोग गर्नका लागि सहयोगी मन बनेर केही सहयोगी आउनु भएको छ। तपाईँले स्क्रिनमा पनि देखिरहनु भएको छ। सँगसँगै उहाँहरूले चाहिँ कतारमा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पठाउनु भएको रकम हस्तान्तरण गर्नका लागि यहाँ आज आइरहँदाखेरि मलाई निकै खुसी लागेको छ, किनभने नेपालीको मन साह्रै ठुलो छ। विदेशमा बसेर आफ्नो विदेशमा पसिना बगाएर उहाँहरूले केही सकेको सहयोग गरिरहनु भएको छ। यहाँनिर यो देख्दाखेरि एकदमै खुसी पनि लाग्छ भने उहाँलाई जुन समस्या छ त्यो समस्याले गर्दाखेरि एकदमै दुःख पनि लागेको छ। सबै नेपाली मिलेर उहाँलाई केही सहयोग गर्यौँ भने उहाँले पनि आफ्नो जीवन सहज बनाउन सक्नुहुन्थ्यो भन्ने हामी सबैजनाको सोचाइ पनि रहेको छ। सबैभन्दा पहिले म तिनैजनालाई स्वागत गर्छु। नमस्कार।
हजुर
हजुर सर अनि म्याम, हामीले तपाईँहरूलाई त देखाइरहेका थियौँ। यसभन्दा अगाडि तपाईँले मेघा घिमिरेलाई र केही दिन अगाडि तपाईँले विक्रम र मनुलाई पनि सहयोग गर्नुभएको थियो होइन? यो भिडियो पनि दर्शकले देखिसक्नु भए पछाडि अब आज उहाँलाई सहयोग गर्न आउनु भएको छ। कसरी बनाउनु भयो यो? मैले सरबाटै सुरु गरेँ, यो प्लान कसरी बनाउनु भयो?
यो चाहिँ अब उहाँ चाहिँ सूचना राईले चाहिँ अब उहाँ चाहिँ जुन कतारमा बस्ने हाम्रो भाना भान्जाहरूलाई चाहिँ उहाँको चाहिँ अब यहाँ केही बिरामीहरू नेपालमा यस्ता खालको बिरामीहरू छ, अब उहाँहरूलाई केही पैसाहरू यसो आर्थिक सहयोगहरूको आवश्यक परेछ र केही सहयोग गर्नुहुन्छ कि भनेर उतातिर भन्दामा ठिक छ हामी गर्छौँ भनेर उता चाहिँ केही रकमहरू पठाइदिनु भएको छ।
हजुर
अनि त्यो रकम चाहिँ हजुर पठाइदिएकोमा अस्ति हामीले चाहिँ विक्रम सुनारलाई पनि सहयोग गऱ्यौँ, तब हामी नै गएर अनि दियौँ, उहाँलाई दिइसकेका छौँ।
हजुर
अनि अब बाँकी रकम फेरि उहाँ यहाँ चाहिँ नेत्रबहादुर तामाङ हुनुहुन्छ, अहिले चाहिँ उहाँको हामी कोठामा आइरहेका छौँ, काठमाडौँको तपाईँको यो गोलढुङ्गा भन्ने ठाउँमा उहाँको कोठामै आइरहेको छौँ, कोठामा आइरहेको छौँ।
हजुर, माछा पोखरीबाट भित्र
उहाँको अवस्था अहिले हामीले हेर्दामा अति नै नाजुक र पीडित देखिन्छ र अहिले जुन पैसाहरू पठाउनु भएको छ उता त कतारबाट, अब के भने इच्छा भएपछि उपाय हुँदो रहेछ भनेर चाहिँ अब उनीहरूसित पनि पैसा भएर त होइन, अब नेपालीहरूको त्यही दुःख पीडाहरू देखेर उनीहरूले चाहिँ आफूले पनि केही गर्नु पर्ला भनेर चाहिँ यसो साथीहरूसित यो मानबहादुर राई अनि यो शेषरा राईको पहलमा चाहिँ त्यहाँ अलिकति पैसाहरू सङ्कलन गरेर चाहिँ खोटाङवासीहरू उहाँहरू सङ्कलन गरेर चाहिँ उहाँहरूले चाहिँ केही रकमहरू पठाउनु भएको थियो। त्यो रकमहरू चाहिँ तपाईँको अस्ति मैले भनिसकेँ, विक्रमजीले त हामीले दिइसकेका छौँ। अब यहाँ चाहिँ नेत्रबहादुर तामाङ हुनुहुँदो रहेछ, उहाँको पनि अहिले अवस्था सबै हामीले यहाँ बुझिसक्यौँ। अब यो भिडियो मार्फतबाट पनि अब सबैलाई अवगत हुनेछ, थाहा हुनेछ। र अहिले चाहिँ योभन्दा पहिले पहिले चाहिँ के हुन्थ्यो भने कुनै पनि मानिसलाई आपद विपद पऱ्यो भने, कुनै पनि मानिसलाई चाहिँ दुःख कष्ट पऱ्यो भने भगवान् सम्झिने गर्थ्यो, आमा बाउलाई सम्झिने गर्थ्यो। तर अहिले आएर चाहिँ सञ्चार माध्यम भनेको चाहिँ अहिले आएर चाहिँ भगवान्को वरदान स्वरूप चाहिँ साबित भएको छ।
सञ्चार माध्यम
र यहाँहरू अहिले हामीसँग हुनुहुन्छ नौलो आवाज मिडिया अनि उता भव्य टिभी
भोबी होम टिभी
भव्य टिभी।
हुनुहुन्छ। उहाँहरूले पनि अब यो कार्यक्रमहरूलाई संसारको कुना कुनासम्म पुर्याइदिनुहुन्छ भन्ने कुरो हामीलाई सबै विश्वास छ र अहिलेसम्म गरिरहेको पनि छ। र त्यसैले सबै दुखी पीडितहरूले अहिले चाहिँ भगवान्को साथमा मिडियाहरूलाई सम्झने गर्छ। मिडियाहरूले गरेको सहयोगहरू, मिडियाले गरेको अब कामहरू देखेर चाहिँ अब पीडितको मात्रै लाग्यो होइन र गरिबको मात्रै नभएर, रोगीको मात्रै नभएर यो देशकै मूलभूत कुराहरूलाई पनि मिडिया मार्फतबाट सबै संसारमा र सबै जनतामाझ पुर्याउने काम गर्छ। त्यसैले यहाँहरूलाई सर्वप्रथम त मेरो कोटी कोटी प्रणाम नमस्कार छ। र जुन पैसाहरू यहाँ पठाउनु भएको छ बाहिरबाट, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
म्याम पनि। हजुर हजुर हजुर
र उहाँहरूको चाहिँ परिश्रमहरू, उहाँहरूले गरेका चाहिँ विश्वासहरू हामीले यहाँ तपाईँहरूको यहाँ चाहिँ नेत्रबहादुर तामाङलाई चाहिँ आज सुम्पिनेछौँ। तपाईँहरूले पनि अब हेर्नुहोला। र म यति भन्दै आजलाई मेरो दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। र केही नाबालीहरू यहाँ उहाँहरूले पठाएको केही रकमको लिस्ट छ, यो लिस्ट पनि म पढाएर।
हजुर, यो हामी एकैछिन पछाडि जानकारी गराउँछौँ होइन सर।
हजुर,
म थोरै नेत्रजीलाई नै सोध्न चाहेँ। नेत्रजी, अहिले हिजो भिडियो नहेर्नु भएको, आज पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई तपाईँको बारेमा, तपाईँलाई के भएको हो खासमा त्यो बताइदिनु न थोरै।
मलाई चाहिँ सर किडनीकै प्रब्लम हो होइन, मेरो दुइटै किडनी ड्यामेज भएको हो।
हजुर हजुर,
अब त्यही हो।
दुईवटा किडनी ड्यामेज भएको छ। तपाईँको श्रीमती चाहिँ यति बेला ज्यामीको काम गरेर तपाईँलाई जस होइन एउटा सहयोग साथ दिने काम गरिरहनु भएको छ। हजुर, म्याम पनि हुनुहुन्छ आज। म्याम अस्ति सहयोगको लागि हजुरहरू पनि आउनु भएको थियो होइन, के भन्नुहुन्छ उहाँलाई भेटेर कस्तो लाग्यो हिजो भिडियोमा हेर्दाखेरि र आज आउँदाखेरि?
उहाँ भाइलाई चाहिँ हामीले हिजो अब यो मिडियाबाटै देखेको होइन, अनि बिरामी छ भनेर अब देख्यो, थाहा भयो। अनि भाइलाई भेट्न आउनुलाई चाहिँ एकदम मन लागिरहेको थियो। हामी यहाँ केही सहयोग गरौँ भनेर। भाइको चाहिँ किडनी फेल भएको रहेछ।
हजुरहरूले कस्तो सहयोग गर्दै हुनुहुन्छ जानकारी गराइदिनु आज।
आज चाहिँ यो कतार दोहा कतारमा चाहिँ बस्ने कामदारहरू, हाम्रो नेपाली कामदारहरू लगायत केही अरू साथीहरू पनि रहेछ, अरू देशका साथीहरू पनि, भाइहरू पनि। अनि आज चाहिँ यहाँ सहयोग चाहिँ उहाँहरूकोले के कति रकम पठाउनु भएको छ यहाँ म पढेर सुनाउन सक्छु। अनि व्यक्तिगत हिसाबले पनि हामीले पनि सहयोग गर्ने भनेर आएको छु।
हजुर
अनि म यहाँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर
आज चाहिँ नेपालबाट वैदेशिक रोजगारीमा को लागि कतारमा रहनुभएका नेपाली अन्य व्यक्तिहरूबाट मानध्वज राई र शेषराज राईको पहलमा सङ्कलन सहयोग रकमको नामावली हजुरहरूलाई म यहाँ प्रस्तुत गरेर सुनाउन चाहन्छु। यस प्रकार छ। एक नम्बरमा दिगु तामाङ सिन्धुली 107, मानध्वज राई खोटाङ 101, शेषराज राई खोटाङ 50, लेखराज राई खोटाङ 50, विक्रम राई दोलखा 50, सन्तोष सिलवाल पाँचथर 30, दिपेन लोहनी झापा 30, जगदेव सिंह भारत 30, विवेक रखाल मगर रौतहट 25, रोमन बहादुर डोङ हेटौडा 25, अशोक लिम्बू ताप्लेजुङ 21, जङ्गे घले ताप्लेजुङ लमजुङ 20, सीताराम थापा सिन्धुली 20, भानु गौतम बारा 20, आनन्द भाइ भारत 20, रोमन भाइ खोटाङ 20, सबिन योन्जन सिन्धुली 20, नरेश नेपाली बारा 20, हरि थापा मकवानपुर 20, मोहन सिलवाल झापा 20, रामु लामा काठमाडौँ 15, नवीन गुरुङ सुर्खेत 10, विमल गुरुङ पाँचथर 10, धनपति गौतम झापा 10, महेश शाह धनुषा 10, सन्तोष शाह धनुषा 10, खड्ग चौहान झापा 10, दिपेश थापा मगर मकवानपुर 10, शम्भु थापा खोटाङ 10, सारा रोक्का मगर रोल्पा 10, सेकेन्द्र भाइ रौतहट 10, मदन पौडेल पर्वत 10, दिवेश मगर रोल्पा 10, सिजन भाइ भारत 10, मस्जिद भाइ भारत 10, बिजु भाइ भारत 10, बाबुराजन भारत 10, जगतास सिंह भारत 10, आनन्द भाइ भारत 10, गुरुदेव भाइ भारत 10, विक्रम सिंह भारत 10, वीरेन्द्र सिंह भारत 10, गोप्रीत सिंह भारत 10, बबिना भाइ झापा 10, शिव दयाल रौतहट 10, राहुल श्रेष्ठ काठमाडौँ 10, ईशान इन्सान काठमाडौँ 10, अबिन भाइ दोलखा 10। जम्मा रकम उहाँहरूले पठाउनु भएको सङ्कलन गरेर चाहिँ 974 रुपियाँ, यो चाहिँ रियाल हो। अनि जम्मा नेपाली चाहिँ तपाईँको चाहिँ 974। अनि अन्य भाइहरूले पनि केही सहयोग गरेको नाम अहिले नखुलेको गर्दामा चाहिँ 1013, 1013 चाहिँ रियल हो। 1013 रियलमा तपाईँको नेपाली साद्दामा चाहिँ नेपालीमा चाहिँ कन्भर्ट गर्दामा चाहिँ 31,555 रुपियाँ हो। अस्ति हामीले यही रकमबाट चाहिँ विक्रम सुनारलाई चाहिँ दिइसकेका छौँ 15,755 रुपियाँ। र अब आज यो भाइलाई पनि यो बाहिरबाट आएको रकम यो आधा रकम उहाँलाई बुझाउनेछौँ 15,755 रुपियाँ। र हाम्रै तर्फबाट पनि उहाँलाई यो भाइलाई चाहिँ अहिले 3,000 रुपियाँ हाम्रो तर्फबाट सूचना भाइको पहलमा दिनेछौँ।
हजुर। हजुर।
अनि अब यो रकम पठाउने भाइहरूलाई लगायत यहाँ मिडिया सबैलाई धेरै धेरै धन्यवाद।
हजुर।
धन्यवाद।
हजुर। अब तपाईँले के भन्नुहुन्छ, तपाईँलाई सहयोग गर्न चाहनुभयो भने देश तथा विदेशमा हुनेलाई तपाईँले नम्बर पनि भनिदिनुहोस् होइन, अनि कसरी अपिल गर्नुहुन्छ?
अब मेरो नम्बर चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने 9810304034 मा सम्पर्क गर्नुहोला।
हजुर, फेरि एकपल्ट भनिदिनु त नम्बर।
9810304034।
यसमा सम्पर्क गरेर तपाईँलाई पैसा पठाउन सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ।
हजुर, सहयोग गर्न सक्नुहुन्छ।
हजुर, हजुरहरूले हस्तान्तरण गर्न सक्नुहुन्छ।
हजुर, यो पैसा चाहिँ अब भनिहाल्नु भयो उहाँ विनोदजीले होइन, उहाँ कतारबाट आएको पैसा हो।
हजुर। हजुर।
भाइलाई चाहिँ अब हामीले पनि अलिकति के सहयोग गरौँ भनेर उहाँबाट पनि आएको छ। यो पैसा चाहिँ भाइलाई म हस्तान्तरण गरेँ।
हजुर।
भाइ लिनुहोस्। अनि मेरो तर्फबाट
हजुर।
3000 गर्दैछु।
हजुर।
अस्ति पनि विक्रम भाइहरूलाई उतातिर गरेँ मैले 2500 गरेँ, यहाँ भाइलाई 3000 गरेको छु।
हजुर। हजुर।
अब सहयोग भन्ने कुरो चाहिँ अब हजुरहरूको मिडिया मार्फत सबैजनाले हेर्नुहुन्छ, देख्नुहुन्छ। अनि उहाँहरूले पनि हामीले जस्तै सबैले सहयोग गर्नुहोला। अनि यहाँ भाइलाई चाँडोभन्दा चाँडो उपचार गर्नु पाऊँ र चाँडै निको होस्, हाम्रो आशीर्वाद चाहिँ यही छ।
शुभकामना। हजुर।
र हामी जस्तै सबैजनाले कुना काप्चाबाट हेरिराख्नु भएको होला। हामीले पनि नौलो आवाज र भविन टिभीबाट देखेर हामी पनि आएको छौँ।
मोबिन टिभी।
यहाँ भाइहरूलाई पनि अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिडिया भाइहरूलाई पनि तपाईँहरूले गर्दाखेरि सबै ठाउँबाट देख्छ मान्छेले होइन, अनि सबैले अब सहयोग गर्नु इच्छुक हुनेहरूले गर्नुहुन्छ र सबैजना सहयोग गर्नेहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू मिडियाकर्मीहरू पनि सबैलाई धन्यवाद दिन चाहन्छु। धेरै सहयोग गर्नुभएको छ हजुरहरूले, यही भन्न चाहन्छु। नमस्ते।